One day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। किनभने नेपालले नेतृत्व गर्ने आधार के छ? यहाँलाई शङ्का होला। नेपालले नेतृत्व गर्ने आधार भनेको नेपालसँग वेद छ, नेपालसँग बुद्ध छ। यो विषय हामीले कहिले पनि उठान गर्न सकेनौँ।
नेपाल जी न्युज अनलाइन टिभी, मजाले हेर्नुहोस्।
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो अत्यन्त ऐतिहासिक भव्य समारोह नेपालको इतिहासमा पहिलो पटक यो स्तरमा हुन गइरहेको श्रीमद् भागवत धनधान्याचल ज्ञान महाज्ञ होम समारोह समितिका सम्मानित अध्यक्ष महोदय, मञ्चासीन, म चाहिँ प्रमुख अतिथि भन्दिनँ, मैले धेरै ठाउँ भन्ने गरेको छु। अतिथि भनेको तिथि न मिति टुप्लुक्क आएको व्यक्तिलाई भन्ने हो। प्रमुख अभ्यागत अथवा प्रमुख आमन्त्रित व्यक्तित्व, प्रमुख अभ्यागत हाम्रा सम्मानित व्यक्तित्व नेवार बहादुर र बाहुन बहादुर द्वय आदरणीय दाईहरूलाई नमन। प्रमुख आमन्त्रित व्यक्तित्वहरू राष्ट्रका सद्भावना दूत, म धेरै सम्मान व्यक्त गर्न चाहन्छु। दीपकजी, तपाईँलाई म परैबाट चिन्छु धेरै राम्रोसँग, लगायत तपाईँको टिमलाई। पोर्चुगलको राजा को भनेर चिन्दैन, तर पोर्चुगलको खेलाडी क्रिस्टियानो रोनाल्डो सबैले चिन्छ। जमैकाको खेलाडी कसैले, के अरे, राष्ट्रपति को चिन्दैन, तर जमैकाको उसेन बोल्ट भन्ने एकजना एथलेटिक्स सबैले चिन्छ। सम्भवतः मोदीलाई चिन्दैनन् होला, विराट कोहली सबै चिन्छ। त्यो भएर खेलाडी भनेको सद्भावना दूत हो, राष्ट्रको गौरव हो। तपाईँहरूको उद्घाटन, तपाईँको करकमलबाट उद्घाटित यो अत्यन्त ऐतिहासिक समारोहमा समुपस्थित भएर प्रमुख वाचकको हैसियतमा उपस्थित हुन पाउँदाखेरि मलाई पनि धेरै गौरव लागेको छ। मञ्चासीन गण्यमान्य व्यक्तित्वहरू, विभिन्न दलका आदरणीय नेतृत्वगण, मातृशक्तिहरू, पितृशक्तिहरू, समृद्धिका लागि आफ्नो जीवन समाहित गर्नुभएका हाम्रा अत्यन्त आदरणीय व्यक्तित्व, ऐतिहासिक व्यक्तित्व, युवा ढुकढुकी सीताराम कट्टेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तलीज्यू, मञ्चासीन बौद्ध गुरुहरू, अन्य धर्मावलम्बी, अन्य गुरुवर्गहरू, हाम्रो विचारलाई सदैव जनजनमा मुखरित गर्नका लागि आधार तय गर्ने राष्ट्रको चौथो अङ्गको रूपमा स्थापित सञ्चार जगतका आदरणीय मित्रहरू, सज्जनहरू, यहाँ एउटा यस्तो संयोग पाएको छु मैले, तिन चारवटा संयोग पाएको छु मैले आफ्नो अनुभूतिमा। मैले वेद र बुद्ध पाएको छु यहाँ। अघि नै भिक्षु भन्तेले भन्नुभयो, आदरणीय गुरुले भन्नुभयो, मैले धेरै ठाउँमा भन्ने गरेको छु। अमेरिकाको एउटा ब्रान्डाइज युनिभर्सिटीमा गएर आफ्नो कार्यपत्र पेश गर्ने क्रममा मैले भनेको थिएँ, "One day Nepal will lead the world." एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। किनभने नेपालले नेतृत्व गर्ने आधार के छ? यहाँलाई शङ्का होला। नेपालले नेतृत्व गर्ने आधार भनेको नेपालसँग वेद छ, नेपालसँग बुद्ध छ। यो विषय हामीले कहिले पनि उठान गर्न सकेनौँ। छिमेकी राष्ट्रले वेद पनि हाम्रो भन्ने गरेको छ, बुद्ध पनि हाम्रो भन्ने गरेको छ। वेदव्यास नेपालको तनहुँमा जन्मनु, बुद्ध लुम्बिनीमा जन्मनु। वेदको माध्यमबाट, वेद भनेको पञ्चम वेद भागवत, चार वेद ऋग, यजुः, साम, अथर्व मध्येमा त्यसको साररूपी शक्तिलाई झिकेर बनाइएको भागवतलाई गौतम बुद्धको सम्मानमा प्रयोग गर्न खोजिएको छ। यहाँ वेद र बुद्धको सङ्गम छ। यो वेद र बुद्धको सङ्गम भनेको नेपालीको लागि गौरव हो भन्ने म निवेदन गर्न चाहन्छु। दोस्रो विषय,
अनि उसले गीत बजाइन्छ।
अघि नै धेरै पटक उठान आदरणीय उद्घोषक मित्रले पनि भन्नुभयो, मलाई साह्रै घतलाग्दो विषय त्यो लाग्यो। कपाल काट्नेले आफ्नो कपाल काट्ने काट्छ अरूले, तर आफूलाई थाहा हुँदैन भने जस्तै खेलाडीहरूका लागि कलाकारले सम्भवतः विश्वमै एउटा अनुपम कामको शुभारम्भ गर्नका लागि अग्रसर हुनुभएको छ। यो खेलाडी त्यस पछाडि गएर कलाकारहरूको संयोग मात्र होइन, यसमा केही धर्मगुरुहरूको पनि संयोग र यो त्रिपक्षीय संयोगलाई जोड्ने काम यो धनधान्याचल ज्ञान महाज्ञले गरेकोमा यो मानेमा पनि यो ऐतिहासिक छ भन्ने म निवेदन गर्न चाहन्छु। अर्को माने समादरणीय व्यक्तित्वहरू, राष्ट्रका शीर्षस्थ व्यक्तित्वहरू, राष्ट्रका सबै स्तर तबकाका व्यक्तित्वहरूले नियालिरहेको यो ऐतिहासिक यज्ञ नेपालको सम्बन्धमा यो निष्काम कर्मयोगीहरूका लागि अत्यन्त ठुलो ऊर्जाको विषय भन्ने मलाई लाग्छ। मैले निष्काम कर्मयोगी भनेको कुनै पनि चाहना नगरिकन, कुनै पनि स्वार्थ नराखिकन समृद्धिका लागि, मानव हितका लागि, राष्ट्रको लागि, उन्नतिका लागि, प्रगतिका लागि र राष्ट्रिय पहिचानका लागि जुन सङ्कल्प उजागर भएको छ, यसका लागि सत सत नमन, सत सत सम्मान, सत सत हार्दिक साधुवाद, आभार व्यक्त गर्न चाहन्छु। मेरो विषयमा पनि केही कुरा उठ्यो। हरिवंश दाईले भन्नुभयो, नेपाली कङ्ग्रेसका सभापति जितनानजीले भन्नुभयो, स्वयं धुर्मुसजीले भन्नुभयो, निःशुल्क वाचन गर्ने भन्नुभयो। निःशुल्क वाचन मात्र होइन, म चाहिँ हरिवंश दाईले भने जस्तै मेरो लक्ष्य अनुसार यो अभियानका लागि यदि त्यो इच्छा हुन्छ भने म 1,11,111 दान गर्ने पनि घोषणा गर्न चाहन्छु। सम्मानित व्यक्तित्वहरू, वैदिक दर्शनले दानलाई विभिन्न किसिमको कोणबाट हेरेको छ। अघि नै भिक्षु भन्तेले भन्नुभयो, बुद्धले चारवटा कुराको त्याग गर्नु। म बुद्ध दर्शनको विषयमा पनि केही कुरा जानकारी राख्छु र विदेश जाँदाखेरि कहिलेकाहीँ बुद्ध दर्शनको विषयमा पनि प्रवचन गर्न जान्छु। बुद्धले चारवटा कुरा त्याग गर्नुभयो। यहाँहरू सबैलाई यो कुरा जगजाहेर हुन जरुरी छ। बुद्धले परिवारको मोह त्याग गर्नुभयो, यशोधरा र राहुललाई छोड्नु। बुद्धले सम्पत्तिको मोह त्याग गर्नुभयो, राजाको छोरो अभावको थिए। बुद्धले सत्ताको मोह त्याग गर्नुभयो, हुनेवाला राजा। र बुद्धले जीवनको मोह त्याग गर्नुभयो। चारवटा विषयलाई त्याग गरेर बुद्ध बुद्ध बन्नुभयो। बेलले बुद्धको त्याग र कृष्णको देख्दाखेरि कृष्ण भोगी जस्तो लाग्छ। कृष्णको सन्देश तपाईँले पढ्नुभयो भने निष्काम कर्म योग। निष्काम कर्म योग भनेको तपाईँले बाहिर यो कर्म गर्नुहोस्, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति। कृष्णले भन्नुभएको छ। कृष्णले कर्म गरेर सबै कुरा उसँग जोडिएर कर्म गर, निष्काम गर। त्यो निष्काम कर्मको परिचायक यहाँनिर धुर्मुसले गर्नुभएको छ। म निवेदन गर्न चाहन्छु, कृष्णको विचारवाद हेर्नुहोस्। मैले धेरै ठाउँ भन्ने गरेको छु, मैले आदरणीय नेताहरूलाई पनि भन्ने गरेको छु। मार्क्सले मजदुर किसानको हितका लागि एउटा द्वन्द्वात्मक भौतिकवाद, यो क्लास यानि कि वर्ग समन्वयवादको सिद्धान्त या वर्ग सङ्घर्षबाट सम्भव छ साम्यवादमा जाने कल्पना गर्नुभयो। कृष्ण भगवान्ले मजदुर किसान गोठालाहरूको राज्य सत्ता स्थापित गर्नका लागि किसान गोठालाहरूको राज्य सत्ताका लागि सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गर्ने, मजदुरको राज्य बनाउने काम गर्नुभयो, किसानको राज्य बनाउने काम गर्नुभयो। सङ्घर्षमा पनि अगाडि बढ्नुपर्छ, मनको योगी बन्नुपर्छ, कर्म कसैले छुटाउनु हुन्न भन्ने सन्देश कृष्ण भगवान प्रभुले दिने काम गर्नुभयो। तिनी कृष्ण भगवानको गाथा गाएर जनजनमा नयाँ खालको ऊर्जा भर्ने अभियानमा हामी लागेका छौँ। हाम्रो उद्देश्य नेपाली मनलाई जोड्ने हो। यो अभियानको सूत्रपातकर्ता वास्तवमा भन्नुपर्दा सामाजिक समृद्धिका लागि आध्यात्मिक अभियानको सूत्रपातकर्ता हाम्रा परम आदरणीय परम श्रद्धेय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल हुनुहुन्थ्यो। यहाँहरू सबैलाई जगजाहेर छ। उहाँको कर्मभूमि पनि चितवनै हो, म पनि जन्मी हुर्केको चितवनै हो। र उहाँकै अभियानलाई पछ्याएर नवीनतम ढङ्गबाट सामाजिक समृद्धिका लागि यो अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ स्वदेशमा अनि विदेशमा। यसै क्रममा अघि धुर्मुसजीले भने जस्तै चितवनवासीहरूको म त पाहुना हो भन्नुभयो। चितवनले पाहुनालाई कसरी सम्मान गर्नुपर्छ भन्ने जानेको छ। तपाईँ ढुक्क हुनुहोस्, अतिथि देवो भव भन्ने सिद्धान्त लिएर हामी अगाडि बढ्ने। हामी चितवनवासीले पाहुनालाई बहुत प्रेमपूर्वक सम्मान गर्न जानेका छौँ। तपाईँलाई खुसी बनाएर पठाउनेछौँ, नेपालीको मन उँचो गर्नेछौँ।
स्वदेश र विदेशबाट हामीलाई निहालिरहनुभएका तमाम सज्जनहरूलाई यो अभियानलाई भागवतमा साक्षी राखेर दिएको दान हुन्छ, अरू बेलामा दिएको चन्दा हुन्छ। यसैले आध्यात्मिक मनलाई म निवेदन गर्न चाहन्छु। मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, धेरै भक्तहरूलाई बोलाएको पनि छु। यहीँ चितवन सेरोफेरोमा भएका धेरै यज्ञहरूका धनधान्याचल यज्ञहरूका मैले गरेका काम सम्पन्न भएका व्यक्तिहरूलाई पनि बोलाएको छु। मलाई हिजो मात्रै प्रेमराजा महतले फोन गर्नुभएको थियो, गुरुजी तपाईँ वाचक हुने अनि धुर्मुस चाहिँ त्यसको सङ्कल्पकर्ता हुने, म पनि केही रकम लिएर अमेरिकाबाट आउँदैछु भनेर सन्देश दिनुभएको छ। त्यस्ता धेरै व्यक्तिहरूले मलाई फोन गर्नुभएको छ, मैले फोन गर्ने काम गरेको छु। सम्झनुहोस्, एउटा सानो इँटा भने पनि यो अभियानका लागि म पनि बढ्नेछु भन्ने यो अनवरत रूपमा यो कार्य सम्पन्न नभएसम्मका लागि म लागिरहनेछु, परोक्ष अपरोक्ष रूपमा भन्ने कुरा पनि जानकारी गर्न चाहन्छु। म यति निवेदन गर्दै भोलिबाट हुने यो अध्यात्मलाई विज्ञानसम्म जोडेर अध्यात्म र विज्ञानको समायोजित रूपबाट समाज समृद्धिको लागि भागवतलाई, वेदलाई पुनर्जागृत गर्ने अभियान र विशेष त वेद र बुद्ध दर्शनलाई विश्वस्तरमा उठान गर्ने र हाम्रो ओमकार परिवारको गौरव निर्माण गर्ने यो अभियानमा तपाईँहरू भोलिबाट ठिक्क 10:30 बजेबाट यहाँहरूजना सबैजना भोलिको वाचनमा सरिक बन्न पाल्नुहोला भन्ने आग्रहको साथमा आज जुन ऊर्जाको साथमा हामीलाई यो यज्ञ सम्पन्नताका लागि यहाँहरूले एउटा उभार दिनुभयो, ऊर्जा थप्नुभयो, जागृत गराउनुभयो, यसप्रति म सबैप्रति हार्दिक सत सत सम्मान व्यक्त गर्दै यहाँहरू सबैको जय जय होस् भन्ने कामनाको साथमा मेरो वाणीलाई यहीँ विराम गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नारायण।
हार्दिक आभार अभ्यागत वाचक पण्डित दीनबन्धु।